तपाईहरु रोल्पा जिल्लाको यो धार्मिक स्थल जलजला आउनु भएको छैन भने एकपटक चाहिँ तपाई फोटो खिच्ने भनेर 2 घण्टादेखि मलाई भन्नुभएको थियो, तर अहिले फोटो खिच्नको लागि भन्दाखेरि जलजलाको भ्यू टावरमा चाहिँ आइसकेको छु। भ्यू टावरबाट चाहिँ पारै देखिने यो ठबाङ गाउँ, ठबाङको ठुलो गाउँ चाहिँ हामी जलजला आइसकेपछि जाडोले दिउँसो नै खाना खान लाग्छ बहिनीहरूसँग लाउरेहरूसँग घुम्दैछौँ यता। ल जेलबाङकै काफल हो है यो, जेलबाङकै हो। एकदम हो, एकदमै यो अर्ग्यानिक जेलबाङको काफल खानुस्, 50 रुपियाँ माना। आमाहरू त प्युठानबाट आउनुभयो होइन? प्युठान कुन ठाउँदेखि आमा?
जुमिकारा पाटेल कटेरी।
ए कति महिना भयो भाइको चाहिँ? खा महिना त आऊ जे जे मिजोर आओ। ए तपाईँहरूलाई पनि स्वागत छ। कुन ठाउँदेखि आउनुभयो हजुरहरू चाहिँ? ओटदेखि। ए मारीगाउँ। तपाईँले सुनेको जलजला र प्रत्यक्ष देखेको जलजलामा के फरक पाउनुभयो? हाम्रो भेडालाई पनि यहाँ खुल्काउँदैछौँ अनि खुल्काइराख्नु भएको छ मेरो भ्लगमा। कुन ठाउँदेखि आउनुभयो अरे? त्यहाँ पहिला पनि मैले त नचिनिने भएर आउनु भएको छ त। म त हिजो को हो को हो। कुन ठाउँबाट आउनुभयो तपाईँहरू? थबाङ है। यहाँ साँडा सहित यहाँनिर भाइ। चाउजहरू। नमस्ते नमस्ते। चाउजर। हेर्नु त जमिनहरूले। बामापुप चाहिँ पुग्न सकिएन, बामापुपभन्दा अलि माथि खोलाबाट फर्किँदैछु। साली र जिसिमको ताङ नाना वा खोला वा ताङ्की। धन्यवाद। ओहो भाइले यार दुई
यो भ्यास चाहिँ मेरो अर्ग्यानिक हो, जलजलामा ल्याएको।
जेनी कता रोका? अबि यहाँ बहिनीहरूलाई स्वागत लेङ्गा लाग्लो है। हेलो नमस्ते। अहिले चाहिँ फाइनली हामी जलजलाबाट साना मारेर यसरी बोकेर फर्किँदैछौँ। हाम्रो चाहिँ घर ल्याइसकेपछि यसरी मासु काटिराख्नु भएको छ बा काकाहरूले, भाउजू। चाहिँ फाइनली भाउजूहरूले पूजा गरिसक्नु भएपछि हामी चाहिँ यो मासुहरूलाई चाहिँ यहाँ सुकुटी बनाइसकेका छौँ र सुकुटी बनाएर
ngak ma ngak minta tatlep minta ni nana nai ju je ka ho madu ka holos ngai nga बोजु दाल नस्यो र दाल। और बुझ दाल।
नमस्ते सबैजनालाई, फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टुमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी जेठको पूर्णिमाको दिन चाहिँ हामी आज जलजला आइसकेका छौँ र जलजला आइसकेपछि हाम्रो बहिनीहरू यता फोटो खिच्ने भनेर 2 घन्टादेखि मलाई भन्नुभएको थियो, तर अहिले फोटो खिच्नको लागि भन्दाखेरि उहाँहरूले मान्नु भएन। त्यस कारणले आज चाहिँ अहिले एकछिनपछि हामी फर्किँदैछौँ। माथि यो भ्यू टावरमा पनि चढ्ने कोसिस गर्नेछौँ। ठ्याक्कै भ्यू टावरको मुनि म चाहिँ कस्तो अवस्थामा बसेको छु भने जुत्ता लगाएर आएको छु, ढोङ्रे जुत्ता। अनि यता मस्किया छन्। अनि यतापट्टि चाहिँ यस्तो छ, यो जलजलाको वरिपरि यति हरियाली वातावरणहरू देख्न सकिन्छ भने। अनि उषाले चाहिँ मलाई पत्याइराख्नु भएको छैन, उसले चाहिँ सोचेछ त्यसै गरेको भन्ने कुरा चाहिँ उहाँबाट आयो। एकछिनपछि हामी देख्नेछौँ। अनि तलपट्टि चाहिँ यस्तो छ, यस्तो छ। जलजलाको भ्यू टावरमा चाहिँ आइसकेको छु। भ्यू टावरबाट चाहिँ पारै देखिने यो ठबाङ गाउँ, ठबाङको ठुलो गाउँ चाहिँ यता देखिन्छ भने यो मैले ठबाङको गाउँहरूलाई देखाइराखेको छु यतापट्टि भने। ठ्याक्कै यतापट्टि चाहिँ यो ठबाङ गाउँकै केही यता के के गाउँ भन्छ थाहा भएन। यतापट्टि ठ्याक्कै यो डाँडादेखि उता गएपछि यता उवाको गाउँहरू प्रवेश गर्न सकिन्छ भने त्यताबाट पनि हामी सुनसरी गाउँपालिका पुग्न सकिन्छ। र अहिले चाहिँ हामी जलजलामै छौँ। जलजलाको वारिपारि चाहिँ यति राम्रो रमणीय दृश्यहरूको चाहिँ अवलोकन गर्न सकिन्छ। पारिपट्टि भिआइपीहरूको लागि बस्ने ठाउँहरू बनाइदिनु भएको छ, होटल सिस्टमहरू बनाइदिनु भएको छ। यतापट्टि चाहिँ टेन्टहरू राख्नु भएको छ। मन्दिरहरू चाहिँ यतापट्टि देख्न सकिन्छ जलजलाको। तलपट्टि चाहिँ यतापट्टि होटेल लाइनहरू छ भने पारिपट्टि चाहिँ एउटा मन्दिर देखिन्छ। अनि यतापट्टि पनि मन्दिर छ, अझै तलतिर छ है, दुई तिनवटा मन्दिरहरू तलतिर छ भने हामी चाहिँ यहाँ आएर यहाँको केही दृश्यहरूलाई चाहिँ कैद गरेर अब यहाँबाट चाहिँ हामी फर्किँदैछौँ। तपाईँहरू पनि जलजला आउनु भएको छैन भने एकपटक जलजला अवश्य पनि आउनुहोला। यहाँ एकदमै रमाइलो, साथसाथै हावापानी, त्यसपछि यहाँको चाहिँ वातावरणहरू, वन जङ्गलहरू, यहाँका चाहिँ अर्ग्यानिक अक्सिजनहरू पाउनको लागि पनि तपाईँ एकचोटि यो ठाउँ अवश्य भिजिट गरिदिनु होला। र ठबाङ गाउँ तपाईँहरूलाई देखाउन खोजिराखेको छु। पर देखिने ठबाङ गाउँ सायद मलाई लाग्छ स्कुल हो कि भवन हो, माथि चाहिँ ठुलो देखिँदो रहेछ। अनि ठबाङ चाहिँ अहिले पछिल्लो समय बजार जस्तै देखिँदो रहेछ यतातिर। यहाँ जलजलाका दृश्यहरू यस्तो मजाले अवलोकन गर्न सकिन्छ। र तपाईँहरू जलजला आउनु भएको छ भने जलजलाका केही दृश्यहरूलाई चाहिँ यहाँ प्युटाहरूबाट तपाईँहरूले कैद गरेर देखाउन खोजिराखेको छु। र यतापट्टि हाम्रो चाहिँ प्रतीक्षालय छ र पारिपट्टि चाहिँ यस्तो मजाको ठाउँहरू देख्न सकिन्छ। तपाईँहरू रोल्पा जिल्लाको यो धार्मिक स्थल जलजला आउनु भएको छैन भने एकपटक चाहिँ तपाईँ आउनुहोला। र यो कहाँबाट आउन सकिन्छ भने हामी रोल्पा नगरपालिका अनि त्यसपछि यता मिरुल, थबाङ गाउँपालिकाको मिरुल, त्यसपछि यता थबाङ, उवा अनि सुनसरी गाउँपालिकाको जेलबाङ र यता पोबाङबाट पनि यो मजाले यहाँ आउन सकिन्छ भने तपाईँ ओख्रेनी हुँदै सुनसरी गाउँपालिका अथवा रोल्पा नगरपालिकाको ओख्रेनीबाट हुँदै यता रोल्पा नगरपालिका दभाङ पिवा हुँदै यता ओख्रेनी हुँदै पनि आउन सक्नुहुन्छ भने यतापट्टि तपाईँ चाहिँ थबाङ भएर पनि मजाले आउन सक्नुहुन्छ। थबाङको चाहिँ ठ्याक्कै पारी गाडी रोडहरू देखिन्छ, तल कतासम्म चाहिँ गाडी बाटो आउँछ र त्यहाँसम्म पनि आउन सक्नुहुन्छ भने यता उवाबाट पनि तपाईँहरू चाहिँ मजाले आउन सक्नुहुन्छ। यो ठाउँ तपाईँ एकपटक अवश्य पनि भिजिट गर्नुहोला भन्न चाहे सबैजनालाई। र तपाईँलाई यो जलजलाको मौसम र जलजलाको यहाँको दृश्यहरू कस्तो लाग्यो, यदि भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजबाट हेर्नु फेसबुकलाई फलो गरिदिनु होला र टिकटकबाट हेर्नु भने टिकटकलाई पनि फलो गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरिराखेको छु। र भोलि यहाँका पूजापाठ गर्दै गरेका केही दृश्यहरूलाई पनि देखाउने कोसिस गर्नेछु। सबैजना युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा जोडिनु होला भन्न चाहेँ। आज चाहिँ हामी जलजला आइसकेपछि जाडोले दिउँसो नै खाना खान लाग्छ बहिनीहरूसँग। यता माइजर बहिनी हुनुहुन्छ। 3 बजेतिर मासु भात, यता भात मासु छ भने यतापट्टि अब चाहिँ हामी खाँदैछौँ। यो खाइसकेपछि हामी जानेछौँ। यहाँ चाहिँ चिसो बगाउनको लागि भए पनि खसीको मासु खाने हो। हेर्नु त खसीको आम्मा बरु अलिक पाकेको छैन क्या हो। आज हामी जलजला आइसकेपछि एकदमै अत्यधिक मात्रामा जाडो परिरहेको छ, एकदमै चिसो छ। बासको लागि चाहिँ हामी माथि भाउजूहरू बस्नु भएको छ। अनि आज खासमा हामी हिजो सिपधाङबाट भाउजूहरू आइपुग्नु भएको थियो र आज पूजा चाहिँ आज भनेर हामी घरबाट पनि बिहानै हिँड्यो, तर पूजा चाहिँ भोलि रहेछ, मारहरू काट्ने, त्यस कारणले गर्दाखेरि सालालाई पनि स्वागत छ मेरो भ्लगमा है। कता बस्नु भएको छ तपाईँहरू? ए कतिजना आउनु भएको छ? सम्झेनहरू पनि हो?
दुईजना अनि प्लस छन् अरू।
ए धेरैजना आउनु भएको छ है। हामी पनि अब माथितिर आज त कसको यसो हेरेर कता कता अलि न्यानो न्यानो हुनेछ, त्यता त्यता हेरेर खोज्नु पर्ने अवस्था छ साला। बिजोग छ। हामी चाहिँ यतातिर बास खोज्नको लागि जाँदैछौँ। छे अब माथि हाम्रो बहिनीहरूले चाहिँ बनाइराख्नु भएको छ त्यो के अरे कुसुम, त्यो भित्र गएर चाहिँ हामी सुत्नु पाइयो भने यति सहज हुन्थ्यो। आम्मा छे छे। अनि माथितिर चाहिँ सबै भेडाहरू ल्याएर कोही बसिराख्नु भएको छ तलबाट, यस्तो सबै ठाउँबाट चाहिँ छे। कपडा कतिको लिनुभएको छ? मलाई एउटा सहयोग गरिदिनुहोस् त, लास्टै जाडो लाग्यो।
यही हो, तपाईँको ज्याकेट निकालेर हामीले दिनु है।
कुन ठाउँबाट आउनुभयो हजुरहरू चाहिँ?
बटाचर।
बडाचोर। ओ लुङ्ग्री गाउँपालिकादेखि होइन? मेरो ससुराली गाउँदेखि हुँदो रहेछ।
हजुरको ससुराली गाउँ उतै हो।
मेरो हार्जङ हो।
हार्जङ।
हजुर, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा है।
नमस्ते।
तपाईँ कतिमा पढ्नुहुन्छ?
9मा।
पढेर के भन्ने? हो, म पनि किलाचोर पढेँ नि त पहिला, 8 पास किलाचोरबाट गरेँ, 9 र 10मा सुलीचोरबाट पढेँ।
हजुर हो। नै सबैको लिउला।
तपाईँहरू सबैजना पूजा गर्न आउनुभयो हो?
हजुर।
ए साँडा कत्रो कत्रो ल्याएर आउनु भएको छ त?
सादा भन्नै पर्दैन, सादा चाहिँ होला नि 10-12।
10-12वटा।
कतिवटा ल्याउनु भएको छ भन्नुभयो कि कतिवटा?
कतिवटा लिनु भएको छ?
8वटा।
8वटा। कति धेरै आउनुभएको रहेछ त होइन?
13 जना, हामी 13 जना।
बलाले भन्नुभयो?
नै बलालेदेखि अझ माथि अगाडि किलाचोक।
अलि माथि हो किलाचोर। ए भनेपछि किलाचोरबाट जलजला आइपुग्नु भयो, फर्स्ट टाइम होला होइन?
हजुर एकदम राम्रो।
यात्रा कस्तो लाग्यो तपाईँहरूको? हो, फर्स्ट टाइम नै राम्रो लाग्यो।
हजुर
कहाँ बास बसेर आउनुभयो? कताको बाटो आउनुभयो? यता जेलबाङको बाटो।
हामी चाहिँ घरदेखि उता कसला, कसलादेखि अनि जेलबाङ, जेलबाङदेखि उता।
अनि जेलबाङ मेरो घर आउनु पर्दैन?
तपाईँले भन्नु पर्दैन नि,
हो, म्यासेज गरेर दाइ तपाईँकोमा आउँदैछौँ भन्ने भए त म त्यत्तिकै यताबाट ल्याउँथेँ नि त।
फेरि फेरि भनौँला नि त।
ल त्यसो भए चाहिँ बास कता छ तपाईँहरूको?
यता के भन्छ
यहीँभित्र।
भामा अर्डर
अब किन त मामा औजार?
हाम्रो उतै हो अरे कि नि।
उतै पूजा उतै गर्ने?
हजुर
ए ल ठिक छ हजुर, शुभ रहोस् तपाईँहरूको यात्रा, अनि तपाईँहरूको यहाँको बर्खा देउताले रक्षा गरून् होइन? तपाईँहरूको के के माग्नुहुन्छ वर सबै पुरा गरिदिउन् होइन?
हजुर
हामी त बास खोजेर जाने हो। हजुर हजुर भन्दै लजाउनु भयो क्या बहिनी। लठी टेकेर पो आउनु भएको छ त?
हजुर
लठी टेकेर आउनु भएको हो?
80 वर्ष पुगिसक्यो।
ल ल हुन्छ, हामी एकछिन माथि जान्छौँ है। ल हुन्छ, एकदम खुसी लाग्यो बडाचोरको बहिनीहरू आउनु भएको रहेछ। हजुर, ए मालेकुम के छ, सन्चै हुनुहुन्छ?
तपाईँको भ्लग हेरिरहन्छु।
ए धन्यवाद हजुरलाई, ल धन्यवाद। ए हुन्छ, ल हुन्छ। तिस लाउरेहरूसँग घुम्दैछौँ यता। हाम्रो पनि पावर कम छ र यार। लाहुरे बिर्तिसे बाहिर देशे सबैसँग चाहिँ हामी यता घुम्दैछौँ। मामाहरू हाम्रो गाउँबाट चाहिँ हामी जलजला आइसकेपछि पारी हामीले चियाहरू खायौँ। चियाहरू खाइसकेपछि चाहिँ कपाल चाहिँ आज मेरो एकदम दामी भइरहेको छ जस्तो लागिरहेछ। चियाम कहिले खतम तरिका छ मेरो मामा। कोटमा गाँजेको त होइन, खतम तरिका हो यार। मन्दिर चाहिँ सबैभन्दा यहाँ मनपर्ने मन्दिर चाहिँ हो यार। एकदम आउट अफ मोर ठ्याक्क बिचको रन्याको नि प्रायः पूजा चाहिँ होटेल झ्याल्यो मोर क नतेर झ्याल्यो। अनि पारिबाट पनि सबैजना रमाइलो गर्दै आइराख्नु भएको छ। अनि भने आज चाहिँ मान्छे पहिलाको तुलनामा चाहिँ यो अलिकति कमै देख्न सकिन्छ यता। बेटा आखिर हिबोसको त मोर
मूल्य
हजुर। ए सर आइसक्नुभयो? ए कता थबाङबाट कि? ए मान्छे त अलिक कम रहेछ होइन? अलिक हजुर। हो, पारिबाट ग्रुप पनि रमाइलो गरेर आइराख्नु भएको छ है। ओहो, काफल पो सोध्नु परिरहेको थियो अरे। कसरी हो काफललाई? कुन ठाउँको काफल हो? जेलबाङको। जेलबाङको भने त जेलबाङ। खाइदिने जेलबाङको। ल ल किनौँ त, ल किनौँ त, ल अलिकति ल। काफल रहेछ के? ल काफल मानाको कसरी बहिनी?
पाठीको कसरी हो? यो कतिको हो?
जेलबाङ्गी भएर जेलबाङ्गीलाई सपोर्ट गरौँ है।
ठिकै हो। कसरी हो? म त खान चपाउने मात्र गर्थेँ।
उसको त अहिले दाँत सबै खसिसकेछ के।
दुई गिलास राखिदिए अटाउने न।
यसको स्पोन्सर को हुनुहुन्छ आज काफलको? आमा, हाम्रो सुरज भएपछि कसलाई चाहिँ के भयो र? हेलो नमस्ते, welcome है तपाईँलाई। सन्चै हुनुहुन्छ? कतिखेर आइपुग्नु भर्खर? ए ल, आजको यो काफलको स्पोन्सर चाहिँ अब सुरज सालामाइती हुनुहुन्छ। नमस्ते बहिनी, आइपुग्नु भयो, स्वागत छ तपाईँहरूलाई है जलजलामा। ल ठ्याक्कै खोलाको छेउमा छ है खोला।
हाम्रो कसम हाम्रो सुनिल भ्लगजीलाई हामीले भेटाउनु पायो। मैले उहाँलाई सोधिरहेको थिएँ उहाँको जेलबाङ घर कुन ठाउँ हो भन्दाखेरि अब के अरे हजुर गाउँ ऐसेलु घर।
मेरो ऐसेलु खर्क। हजुर मेन मेरो
तर मेन भनेको अन्त के बाङ भने जस्तो लाग्छ कि
माझीबाङदेखि यतापट्टि ऐसेलु खर्क हो।
तर सुनिल भ्लगजी कहाँसम्म फ्यान हो नि, मेरो फ्यान त भएन, हाम्रो फ्यान जो भयो नि यहाँ फ्यानको आवश्यक पर्दैन, हामी चाहिँ एकअर्काको फ्यान हो।
धन्यवाद। एकदम एकदम एकदम।
ल मलाई खुसी लाग्यो हाम्रो सुनिल भ्लगरजीसँग भेट भएर एकदम खुसी लाग्यो।
धन्यवाद। हजुर हजुर।
र यो ठाउँमा चाहिँ तपाईँ हामी सबै चाहिँ भाग्यमानी जस्तै लाग्छ है। किन भन्नु न,
जलजलामा।
तपाईँ पनि एउटा ब्लगर जस्तो मान्छे हो नि।
यो ठाउँमा जो पाए त्यो आउनै पाउँदैन कि, किनभने भाग्यमानी मान्छे मात्रै ठाउँमा आउन पुग्छ हो। त्यो भएर हे प्रभु, हे जलजला देवता, सबको इच्छा मनोकामना चाहना सबैको रक्षा गरौँ, सबैको इच्छा हो।
सबैको रक्षा गरौँ, सबैलाई। ल ल, जेलबाङकै काफल हो है यो, जेलबाङकै हो। ल ओहो,
मिठा स्वर के खानपानमा पनि।
मिठो।
मिठो।
गुड है।
तपाईँ रोहिन बाङको मोबाइल पसले हो कि नै? क्लियर गर्नु पऱ्यो नि, हो कि नै? टोपी अगाडि लाउनु के पछाडि त के हो?
अब एक निरन्तर हिँडिरहेको छु म, अब पछि उसमा छु।
सब
बेस्ट मान्छे हो यार।
धन्यवाद सालामाइती यार, काफल स्पोन्सर गर्नुभएकोमा। पहिलोपटक काफल चाख्न पाइयो जलजला आएर।
जसले आएर त्यो काफल खान पाइयो।
एकदम राम्रो कुरो होइन। यो फल चाहिँ अर्ग्यानिक हो कि,
एकदम एकदम हो, एकदमै यो अर्ग्यानिक हो।
अर्ग्यानिक हो कि यो अरू मरमसला जे हाले पनि त्यस्तो
यसपालि चाहिँ जेलबाङमा यो असिनाले गर्दाखेरि चाहिँ अलिकति काफल कम भयो।
हिँडिरहेको छौँ।
बसाइ कता भएको छ तपाईँहरूको? बसाइ कता छ?
अहिले तपाईँसँग भेट भयो, अरूसँग भेट भयो, अब जताउने बसाइ हो, रात गुजार्ने हो, दिन बिताउने हो, के हो, भोलि बिहान साट्टै लाग्ने हो।
एक रात जसरी भए पनि गुस्सा।
ठेगान छैन क्या हाम्रो, ठेगान छैन। ऊ उहाँहरूसँग अघि पछि अघि पछि आएको छौँ, हामी कोसँग आएर छौँ, सबसँग भेटिरहेको छौँ, चिनजान भइरहेको छ, रमाइलो के।
हो।
यहाँ हेर्नुहोस् तल हावा सब पास भइरहेछ, अब चाहिँ एक राउन्ड चाहिँ हानेको छ, रमाइलो भइरहेछ।
ल अहिले आउँछ हामी है। ल ल ल जाऊँ।
यो भनेको हिरो स्टाइल हो।
जाऊँ।
ल सुनिलले पनि चाख न खान यार थोरै।
मैले खाइसकेँ दाइ। धन्यवाद दाइ।
विशेष गरी युट्युबर हाम्रो सुनिल हुनुहुन्छ, जलजलामा आइसकेछौँ होइन।
हो
विशेष गरी हामीलाई सपोर्ट दिनुहुने, हामीलाई जति पनि यहाँ चिन्ने नचिन्ने महानुभावहरू हुन्छ होइन, जलजलाको उपत्यका हामी भ्रमण गरिसक्यौँ, हिँड्दैछौँ।
सुरज
तर काफल खाएको भने हामी यतै जेलबाङकै काफलमा हामी रमाइरहेको छौँ, जेलबाङकै काफल खाइरहेको छौँ।
हिँड्दैछौँ, कहाँसम्म पुग्छौँ? जेलबाङको काफल खानुस्, 50 रुपियाँ माना। खानुहुन्न क्या?
त्यसमा हामी नतमस्तक छौँ होइन, एकदम खुसियाली स्पेसली छ, राम्रो छ।
जाऊँ। एकदम
तपाईँलाई फेसबुकमा देखेँ अहिले देखेँ नि मैले तपाईँलाई।
धन्यवाद दिदी, तपाईँहरूको मायाले हामी बाँचेछौँ।
सुनिल ब्लग्स चिन्नुहुन्छ तपाईँहरूले?
हेरेँ।
धन्यवाद। कुन ठाउँमा आउनुभयो तपाईँहरू चाहिँ? ए कोर्चबाङ। ए तपाईँहरू कोर्चबाङतिर उता पाछाबाङ होइन, त्यतातिर एकपटक आउने।
सुनिल ब्लग्स भनेको यो जेलबाङ एउटा मात्र सुनिल ब्लग्स हो कि अरू खासै
घरमा बस्नुहुन्छ।
हजुर।
यहाँको गाउँको कुरा गर्नुहुन्छ।
ए
उहाँ घरको अर्ग्यानिक भिडियो त हेर्नु
ओहो नमस्ते भान्जा, स्वागत छ है। हामी अलिक बिहानै आयौँ,
भान्जा पर्खियो एक्लो आउने हो।
मासु लग्ने भनेर आएको, तर मासु त नकाटिने भयो के। पूजा आज मात्र, भोलि पो रहेछ भान्जा। कतिजना आउनुभयो?
हामीले टन्न छ मामा।
हो भान्जाहरू पनि आइसक्नु भएको छ, ज्वाइँहरू आइसक्नु भएको छ।
तेरो छ।
चिया खाँदा खाँदा 3 पटक खाइयो भान्जा।
खानु लाग्यो मामा।
बसाइ कता गर्ने अब?
थाहा छैन अनि कहाँ हुन्छ जहाँ हुन्छ हाम्रो त फिक्स छैन कि मामा।
त्यही त अब जाँदा जाँदै कता भेट हुन्छ त्यति। ओहो ज्वाइँ welcome है, स्वागत छ। ल भाइलाई पनि स्वागत छ। भाइ कि भान्जा भन्ने? भान्जा नै हो यता पनि। ए भान्जाहरू आइसक्नुभयो जलजला। भर्खर आउनु भएको? ए हामी त बिहान भाउजूहरूसँग त्यो मासु लगेर जाने भनेर छिट्टै आइयो, भएन। पूजै रहेनछ के, पारी पारी हुनुहुन्छ। मैले अलिअलि रक्सी र जाँड ल्याइदिएको थिएँ, दिइसकेँ भान्जा। भोलि बिहान जाने होला। हुन्छ भोलितिर। ओहो ओहो म एकचोटि यता जान्छु है। यस तन्दै सञ्जयहरू आइसक्नु भएको रहेछ। कति खाप्लाजी हो, खाप्लाजी हो, खाप्लाजी हो। काफल लग्न छ का?
काफल छैन, पैसा छैन, काफल छैन।
ए से माने
भर्खर
कतलाले ताउ भए काफल म। है खै कताङ बस्ने अब? अर्को दिन बिहान चाहिँ हामी उठिसकेका छौँ र उठिसकेपछि चाहिँ अहिले हामी पूजा गर्नको लागि तयार गरिराखेका छौँ। आज राति एकदम तनावग्रस्तले सुत्यो, लगभग लगभग 15 मिनट जति सुतियो। अनि यता भाउजू हुनुहुन्छ, अनि यतापट्टि हाम्रो भतिज अनि भाउजूहरूले चाहिँ पूजा गर्न आउनुभएको थियो र हाम्रो साँडा चाहिँ यता छ। आज यो साँडा पूजा गरिसकेपछि एकछिनपछि बोकेर लग्ने हो। ललित बाबु र मैले बोक्ने होइन, ललितले कहाँदेखि कहाँसम्म बोक्ने आए? कस्तो लाग्यो जलजला? राम्रो हो? फेरि आउने कि नआउने बाबु? आउने। अब साँडाले जन्दै हान्यो बाबुलाई।
रोको ताक्सान के दाने मोर? ए कैलु या दुजा। हामी चाहिँ माथि जानेछौँ, झाँक्रीको उसमा चाहिँ पूजा गर्ने अरे। भाउजूहरू यता आउनु भएको छ भने धेरैजना चाहिँ आउनु भएको छ यतातिर। अनि अब केही समयपछि हामी पूजा गर्छौँ। यता आमाहरू चाहिँ प्युठानबाट आउनु भएको छ, ठुल्ठुलो उ लिएर आउनु भएको छ। हाम्रो रामकुमारी साली माथि भर्खर उठेर आउनु भएको छ। मभन्दा धेरै सुत्नुभयो साली, होइन?
धुपबत्ती छ कि छैन? धुपबत्ती कहाँ राख्नुभयो?
सुताइ कस्तो भयो साली आज? यता उतै आएको दिदीहरू पनि आउनु भएको छ। तपाईँहरू कता कता हो पूजा गर्ने, माथि कि कता? तल हो। ए, पहिलोपटक आउनुभयो हो। कस्तो लाग्यो जलजला? बसाइ चाहिँ कस्तो भयो? हो, हाम्रो त सुत्नै पाइनौँ। ए, तपाईँको छोरा हो? ए, कस्तो लाग्यो बाबु जलजला?
राम्रो भन्दी छोरा।
राम्रो। फेरि आउने कि नआउने? आउने हो। ल, अहिले भेटौँ ल है। आमाहरू त प्युठानबाट आउनुभयो होइन? प्युठान कुन ठाउँदेखि आमा?
जुमीकारा पाटल कटेरी।
ए, कति दिनमा आइपुग्नु भयो त यहाँ?
हामी हिजो गाडीमा आएको हो।
ए, गाडीमा आउनुभयो है। कुखुरा पनि
सुत्यो, बस्यो।
कुखुरा पनि ठुलो लिएर आउनु भएको रहेछ होइन?
भेडा नि लिएछौँ।
ए, भेडाहरू पनि यता ल्याउनु भएको रहेछ। कतिजना आउनु भएको छ आमा?
हामी चारजना।
चारजना आउनु भएको छ। ए, भेडाहरू ल्याएर आउनु भएको छ सबैजना। अनि पाहुनाहरू चाहिँ यहाँ माथि।
घर कहाँ रे?
मेरो चाहिँ यहीँ जेलबाङ हो, यहीँ नजिकै। हजुर। अनि हामी पनि पूजा गर्न आएको थियौँ। मेरो भाउजूहरू चाहिँ दाङबाट आउनु भएको छ, उहाँहरूको लागि आएको थिएँ म चाहिँ। अनि त्यसपछि हामी उठ्नुभयो। कस्तो भयो सुताइ तपाईँहरूको?
त्यस्तै भयो, ढुङ्गै ढुङ्गामा सुत्यौँ।
हो, ढुङ्गै ढुङ्गामा पो। तपाईँहरू कस्तो भयो सुताइ? रातभरि सुत्नुभयो है? म मात्र, म त एकचोटि सुत्न पाइनँ। म त दिन रातभरि यसरी बस्दा बस्दा अहिले 15 मिनट सुत्यो। अनि आँखाहरू पनि तिरिमिरी भइसकेको छ हाम्रो। छि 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 छि। कति लाग्यो गर्नको लागि अब तयारी भइसकेका छौँ र यतापट्टि आएर बसिरहेका छौँ। अहिले माथि चाहिँ यो कैलु बराहदेवमा चाहिँ फर्स्ट सेकेन्डको लागि चाहिँ अहिले उहाँहरूले कम्पिटिसन गरिराख्नु भएको छ र फर्स्ट, सेकेन्ड, थर्डको लागि चाहिँ नामहरू, हजुर, ए, ऊ भइरहेको छ। हाम्रो चाहिँ साँडा यता छ। हामी लगभग आधा घन्टाभन्दा बढी यहाँ बसिसकेका छौँ। अब केही समयपछि चाहिँ कति महिना भयो भाइको चाहिँ? खा महिना ताउ आओ? जे जे मिजोर आओ। ए हो। ए, सबैजना चाहिँ यता आउनु भएको छ भने यतापट्टि चाहिँ सबैजना तयार भएर बसिराख्नु भएको छ। अनि हामी चाहिँ भित्र जान्छौँ। भित्र गइसकेपछि चाहिँ यहाँका केही दृश्यहरूलाई पनि देखाउने कोसिस गर्नेछौँ। माथि चाहिँ कम्पिटिसन। यति धेरै भेडा साँडाहरू लिएर आउनु भएको छ। साँडाहरूको लाइन यता बसिराख्नु भएको छ। लाइन नै अब टोकन सिस्टम चाहिँ हुन्छ। टोकन अनुसार चाहिँ कति नम्बरमा पर्नु भएको छ उहाँ माथिबाट सायद माइकिङ गर्नुहुन्छ अथवा चाहिँ टोकन सिस्टममा के बोलाउनुहुन्छ, त्यसपछि मात्र हामी जान्छौँ। हामी पनि लाइनमा बसिराखेका छौँ। यो चाहिँ झाँक्री थान हो यतापट्टि भने पारिपट्टि चाहिँ सतदेवको पनि छ। अनि त्यसपछि धेरै तलपट्टि बुजु बराहदेखि लिएर त्यसपछि बामापोप धेरै ठाउँमा हुनुहुन्छ। त्यसपछि हामी चाहिँ अहिले फाइनली यहाँ आइसकेका छौँ। ए, तपाईँहरूलाई पनि स्वागत छ। कुन ठाउँदेखि आउनुभयो हजुरहरू चाहिँ? ओटदेखि। ए, माडी गाउँपालिकादेखि है। कति दिनमा आइपुग्नुभयो यता? गाडीमा आउनुभयो होला होइन? ए, कति? 4 घन्टा बुकिङ गरेर आउनुभयो होला होइन? कति लाग्छ त्यहाँदेखि यतासम्म आउनुलाई गाडीमा?
त्यहाँदेखि आउनलाई चाहिँ 3 घन्टा गाडीमा आयौँ के, 3.5 घन्टा।
3.5 घन्टा है। आजको सुताइ कस्तो भयो हजुरहरूको?
आज ठिकै भयो।
ठिकै। म त सुत्नै पाइनँ। म त राति यो सोल ओढेर सुतेको, खै केटाहरू आएर केटी हो भनेर हो कि कोटा आएको छन्, कोटा आएको छ हेरेर आएको छ। मलाई पनि धेरैचोटि नि रातभरि सुत्न पाइनँ म त।
बिहान पख अहिले चाहिँ आधा घन्टा चाहिँ सुतेँ म त, सुतेको छु। फेरि कोटाउन आउँछ यस्तो गर्छन्, कराएछन् कराएछन्, दिमाग खराब भयो। हुन्छ, शुभ यात्रा हजुरहरूलाई। हजुरहरूले मागेको वरहरू सबै पाउनुहुनेछ, तपाईँहरूलाई बर्खा देवताले रक्षा गर्नुहुनेछ है। हजुरहरू सबैजनालाई चाहिँ मेरो ब्लगमा पनि स्वागत गरेँ। अनि त्यसपछि यता पनि माथि पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। तपाईँहरू चाहिँ कुन ठाउँदेखि आउनुभयो अरे? गङ्गादेव गाउँपालिका होइन, रोल्पा होइन? ए, कति घन्टामा आइपुग्नु भयो त्यहाँदेखि यता?
उता त बिहान 7 बजे गाडीमा बस्यो, यहाँ 5 बजे तल गाडी आउँछ।
ए, पहिलो पटक आउनुभयो? ए, पहिलो पटक हो।
3 पटक भयो।
कस्तो लाग्यो जलजला? तपाईँले सुनेको जलजला र प्रत्यक्ष देखेको जलजलामा के फरक पाउनुभयो?
बढी जाडो पाइनु के सुविधा पाइनौँ हामीले, सुविधा छैन, चिसो छ।
जाडो धेरै यसपालि, हो, चिसो धेरै, बस्नको लागि अलिकति।
जति सरकार आए पनि हाम्रो सरकार छैन।
हजुर चाहिँ कुन ठाउँदेखि आउनुभयो नि? ए, गङ्गादेवीबाट। कस्तो भयो बसाइ आजको तपाईँको?
गाह्रै भयो।
सुत्नमा समस्या। म त जम्मा आधा घन्टा सुतेँ म पनि।
मेरो पनि आधा घन्टा जति।
उहाँ सुत्नु भएछ, हामी त सुत्नु बस्नै रात काट्यौँ।
म पनि बसेरै रात काटेँ, त्यही पनि अब कतिखेर आएर कसले कोटाउन आउँछ, कतिखेर आएर कसले कोटाउन, सोल ओढेर सुतेको, मैला भनेर हो कि हो, कोटाको कोटा, त्यस्तो भयो क्या।
हाम्रो त वडा तिरपालै फालिदियो।
हो र?
हजुर
ए, त्यही त, अलिकति व्यवस्थित हुनुपर्ने हो।
जलजला होइन यार, सुविधा केही भएन।
यहाँको चाहिँ समितिहरूले चाहिँ अलिकति व्यवस्थित गरिदिनु भयो भने, जस्तो तपाईँ हामी त रोल्पाको मान्छे हो, रोल्पाभन्दा बाहिरबाट पनि धेरै आउनु भएको छ नि, उहाँहरूले एउटा राम्रो सन्देश लिएर जानुहुन्थ्यो होला होइन?
यस्तो पैसा
त्यही त, अलिकति व्यवस्थित भएन कि योलाई चाहिँ समितिले है, यहाँका समितिहरू अथवा चाहिँ यहाँको वाडाले चाहिँ अलिकति हेर्नुपर्ने नै देखियो कि। म पनि आज राति चाहिँ त्यहाँ सुत्दै गर्दा त्यो धर्मशालामा सुतेँ, तर सुत्दै गर्दाखेरि रातभर सुत्नै पाइनँ कि, हो हल्ला त्यत्तिकै, ढोका डकडक्याउने त्यत्तिकै होइन, बिजोग छ। ल धन्यवाद हजुरहरूलाई। ल
कुन युट्युब च्यानलमा आउँछ?
मेरो सुनिल भ्लग्स 2। धन्यवाद हजुरहरूलाई। सानाहरू त ठुल्ठुलो ल्याएर आउनु भएको छ। कति महिनाको, कति वर्षको भयो? 1 वर्षको, 2 वर्ष?
2 वर्ष।
यो सिङ चाहिँ नउम्रने रहेछ होइन, यो अर्कै प्रकारको हो क्या होइन? हाम्रो अर्थात् 17 महिनाको यो हाम्रो पनि पर भाउजूहरू दाङबाट आउनु भएको छ। अनि त्यो सिङ चाहिँ एकदम उम्रिएछ कि, लामो लामो भएको छ। एकछिन परतिर पो जान्छु म। धेरैजना चाहिँ हुनुहुन्छ यतापट्टि। अनि त्यसपछि साना भेडाहरू सिँगै नभएका पनि लिएर आउनु भएको छ। हाम्रो भेडालाई पनि यहाँ खुल्काउँदैछौँ अनि खुल्काइराख्नु भएको छ सबैजनाले। बहिनीहरूले गरिसक्नु भयो पूजा, लजाउनु भयो बहिनीहरू चाहिँ। हाम्रो भेडा चाहिँ यता खुर्काइदिइराख्नु भएको छ। एकछिनपछि हामी बरोबरै मेसिनमा चाहिँ हामी बोल्नेछौँ। यता चाहिँ बोलिराख्नु भएको छ। हामी 500 रुपियाँ तिरेर चाहिँ यो खुल्काइराख्नु। फुलकै मा साली। स्वागत छ बहिनीहरूलाई मेरो भ्लगमा। कुन ठाउँदेखि आउनुभयो अरे?
रोल्पा तेवाङ।
तेवाङ। पहिला पनि मैले भिडियोमा हालेँ, भिडियो बनाएको थिएँ तपाईँको होइन?
हजुर, गेम खेल्नु।
कुन ठाउँमा अरे? गुसबाङमा। ए, गेम खेल्न जानुभएको थियो होइन?
हजुर, एकदम
अनि सन्चै हुनुहुन्छ? कस्तो भयो जलजलाको यात्रा?
रमाइलो, तर लास्टै चिसो।
चिसो है। कतिजना आउनु भएको छ त? कतिजना आउनु भएको छ?
हाम्रो घरबाट चाहिँ 4 जना आएको, गाडीमा चाहिँ 10-15 जना।
4जना। ए, यति धेरैजना आउनु भएको छ। पूजा गर्न आउनुभयो होइन? आज त त्यसो भेडाको मासु खाने भयो होइन? म पनि तपाईँ अब तपाईँ सँगसँगै जानु पर्यो, तपाईँहरूको मासु म बोकिदिन्छु, अनि मेरो घरमा गएर पकाएर खाउँला कि उतातिर।
म त खान्न, तर घरकाले। के राखिन्छ अरे?
हजुर, हामी चाहिँ हजुर, हामी यहीँ धर्मशालामा सुत्यौँ।
कहाँ सुन्नुभयो?
हजुर, क्यामेरा यहीँ छ।
मलाई मोबाइलबाट खिच्देऊ।
हुन्छ ल, कता खिच्ने? यता यता कि तल? यता पनि राम्रो आइरहेको छ कि।
कता यता?
अहिले चाहिँ म माथिदेखि पूजा गरिसकेपछि हामी खानाहरू पनि खायौँ। खाना खाइसकेपछि निकै तल आइसकेको छु। तल आइसकेपछि चाहिँ तलको केही दृश्यहरूलाई पनि देखाउने कोसिस गर्नेछु। यहाँनिर पहिला हामी आउँदाखेरि चाहिँ यहाँको संरचनाहरू खासै बनेको थिएन भने अहिले चाहिँ यो संरचनाहरू बनेको छ। यतापट्टि चाहिँ पोखरी बनाउनु भएको रहेछ भने पोखरीको तल चाहिँ सायद मलाई लाग्छ यता पनि मन्दिरै हो कि अब टोइलेट हो, त्यहाँ पनि बनाउनु भएको रहेछ भने चारैतिरबाट चाहिँ पूजा गर्ने मान्छेहरूको भिडभाड देख्न सकिन्छ। मान्छेहरू चाहिँ अगाडि पछाडि गइराख्नु भएको छ र यता पूजा गरिसकेपछि चाहिँ धेरै दृश्यहरूलाई यहाँ चाहिँ अवलोकन गर्न सकिन्छ। रमणीय रोल्पा जिल्लाको धार्मिक स्थल जलजला तपाईँहरू आउनु भएको छैन भने एकपटक अवश्य पनि आउनुहोला। यो ठाउँ साँच्चीकै सुन्दर छ, साँच्चीकै। तयार पार्नुभयो बहिनी? ए कतिवटा मार्नुभयो त? 8वटा हो। ए कतिखेर फर्किनुहुन्छ? ए हामी त माथिबाट फर्किन लाग्छौँ बहिनी। ल जानु होला है, शुभ यात्रा। हजुर। ए हजुर। ए म त भने हामी चाहिँ एकछिन तल जाँदैछौँ। तल गइसकेपछि तल केही दृश्यहरूलाई पनि देखाउने कोसिस गर्नेछु। भाउजूहरू चाहिँ तल गइसक्नु भएको छ। यता पनि भेडाहरू चाहिँ बोलिराख्नु भएको छ सबैजनाले चाहिँ। अनि भाउजूहरू चाहिँ तल कता गइसक्नुभयो। बाजालाई बाजा सेक्री पल्झेर बहिनी राख। नमस्ते अब बाने नमस्ते। अब जानु नि अब? ए कतिखेर फर्किनुहुन्छ?
अब जाने हो त्यहाँ दिदीहरूले।
यताबाट जानुहुन्छ कि माथिबाट?
यता उहाँदेखि वा भएर।
वा भएर जेलबाङ भएर जानु न। बहिनी त नचिनिने भएर आउनु भएको छ त। म त हिजो को हो को हो।
यहाँ एकदम लागेछ क्या।
त्यही त काम गरेर म पनि अझ त अब कपडाबुर लाग्ने होला, म त्यही भएर गमबुट लगाएर आज भाउजू साँडा बोकेर जाने हो। चिसो के, त्यही माथि सुत्नै पाइनँ बहिनी। कहाँ सुत्नु हो तपाईँहरू चाहिँ? ए धर्मशालामा। हामी पनि त्यही सुतेको रातभरि। कहाँ यो सोल ओतेर सुतेको त मलाई कहाँ केटाहरूले तरुनी भनेर कि पटक पटक यहाँ खोलिदिन आएर तनाव बनाए। हुन्छ म एकछिन तल जान्छु है। ल शुभ यात्रा हजुरहरूलाई है। ल म चाहिँ एकछिन तल जाँदैछु। अनि यहाँ तल गइसकेपछि तलको केही दृश्यहरूलाई पनि देखाउने कोसिस गर्नेछु। युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा सबैजना जोडिनु होला। आज हामी रोल्पा जिल्लाको एकमात्र धार्मिक स्थल जलजला आएका छौँ। जलजला आइसकेपछि तल्लोतिरका हाम्रो त्यो जमिनहरू कसरी जलजल हुन्छ भन्ने कुरा पनि त्यो देखाउने कोसिस गर्नेछु तल्लोबाट। मेरो भाउजूहरू कहाँ पुग्नुभयो, कता जानुभयो थाहा भएन भाउजूहरू चाहिँ। यता चाहिँ हाम्रो मन्दिर छ यतापट्टि। माथिबाट पनि धेरै धेरैजना आइराख्नु भएको छ भने। कुन ठाउँबाट आउनुभयो तपाईँहरू? थबाङ। थबाङ लाएर हो। ए कता गाउँ थबाङ? मिरुल्ला। ए मिरुलको त भित्री बन रो माङ्क गेउतागा। ए गेउतागा मिरुल्ला एउटी बहिनीहरू पूजा जेठो हो सही घुम्ने आज मेडो। ए पूजा जेठो बहिनी बुझ्नुहुन्न। Welcome छ है मेरो भ्लगमा हजुरहरूलाई है। अनि सबैजना तपाईँलाई स्वागत छ है मेरो भ्लगमा। स्वागत छ है तपाईँहरूलाई मेरो भ्लगमा। फर्किन लाग्नुभयो? ए ल शुभ यात्रा हजुरहरूलाई है। ल बहिनी खै त साँडा एक्लै बोकेर लग्नुहुन्छ सालो खै त? ए कतिवटा मार्नुभयो? एउटा। सन्चै हुनुहुन्छ? कस्तो भयो जलजलाको यात्रा?
एकदम राम्रो दाइ, चिसोले झन् मार्यो।
म त सुत्नै पाइनँ।
सुत्नु त सुत्यो।
कतिजना आउनु भएको छ?
बच्चा
सालासँग त हिजो भेट भएको थियो, माथि कता बसेछौँ भन्नुहुन्थ्यो।
आउनु भएको छ तिमी।
ए मेरो त भाउजूहरू आउनु भएको थियो, भाउजूहरू हराए के। हाम्रो उहरू रहेछ।
दाइ तपाईँलाई कस्तो भयो त?
काकाहरू पनि साँडाको टाउको लिन आउनु भयो। स्वागत छ है तपाईँहरूलाई यहाँ पो ल खाम्ने टाइप है। यहाँ साँडा सहित यहाँ भाइ। चाउ अरू। नमस्ते नमस्ते। चाउ र।
चाउरो दाजु।
ए यो पल आज लाग्यो क्या कि साँडा सही नै अब गुर्दी भयो नि त फेरि।
कति गिराउँ दाजुले आज लाछ।
ए उरू चाउ जेल जे थपाङ कता गाउँ जिसिम गेउ गाउँ। ए अब पला यहाँ पल हुने गाले जाम जिन्दे। बुमे पन्डामनि साइड जान जिन त यसको त तखे नेपाल तुरल बानी लिसी हुकाइ होइ लागि त चाहिँ तखे थबाङलम गुमिने त रतान तखे ngaba तर गाउँ गुमियोमा रहेछ बागलुङ के बाज्यो यता खासै घुम्नु ल्याउँदै।
अच्छा।
उर्चा हो जेलजे हर।
आज व्यवस्था दाजु।
आजला हो कि हो मारुम्रो चाहिँ दाङ्गलाई पूजा दान हुँदिहाल्यो। या साँडा अब बुरिया जैसे अर्का बुरिया जैने सुग्रेका फेरि बुरिया गुर्दी भने आ दरम पान्ता बान्ता त के भइरहेको भए है।
दिदीले कपाल भन्छ त अनि।
है मारुम राख एल जेउसको त बरे नि जेउसको त नको त एल जेउ त अर्कै बान्ता।
म त दिदीले त कपाल भन्दा त थाहा कस्तो कपाल भनिरहनु।
म चाहिँ यहाँबाट चाहिँ बामा पुपसम्म चाहिँ जाने कोसिस गर्छु एकैछिन। जे वर्ल्ड के बहिनी कता बाजु अर्को सिमनी पानी अब। ए बाजु आउनुहोस्। सबैजना चाहिँ आइराख्नु भएको छ परबाट। यताबाट यति राम्रो दृश्यहरू चाहिँ देख्न सकिन्छ, पुलहरू भयो, त्यसपछि परबाट यति धेरैजना आइराख्नु भएको छ। बामा पुपको लागि चाहिँ गइराखेका छौँ हामी। म चाहिँ पुलबाट भन्दा पनि पुलको तलबाट चाहिँ निस्किरहेको छु। यो जलजला जमिनहरू चाहिँ यसरी यो यहाँ थिच्दाखेरि चाहिँ उता जल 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 हुने भएको र यसको नाम चाहिँ जलजला भनेको रे भन्ने चाहिँ एउटा ऊ छ। भने म चाहिँ परसम्म जान्छु अनि पर गइसकेपछि केही दृश्यहरूलाई। हजुर धन्यवाद, स्वागत छ तपाईँहरूलाई। कता जान लाग्नुभयो त? कुन ठाउँ रे भाइहरूको घर? थबाङ हो।
यता अल्ट्रा हो।
अल्ट्रा हो।
मगर चोक शिल्प।
ए welcome है मेरो ब्लगमा हजुरलाई पनि।
ल ल, एकदम राम्रो ठाउँ रहेछ।
हजुर।
फर्स्ट टाइम आएको।
ए जलजला फर्स्ट टाइम हो?
फर्स्ट टाइम, एकदम राम्रो, चिसो त भइहाल्छ, एकदम राम्रो रहेछ।
कस्तो भयो बसाइ आजको राति? हजुर हजुर, मेरो त आज सुताइ नै भएन कि रातभरि
त्यही त हो,
मेला होइन, चिसो लागेर त्यत्तिकै।
चिसो रहेछ।
हजुर welcome है, धन्यवाद।
ओ दाइ तपाईँको स्कुल भने नि ल बिग फ्यान है हजुरको।
हजुर सुनिल भ्लग्स टु।
ल लास्ट फ्यान है।
धन्यवाद धन्यवाद हजुर सबैजना ल धन्यवाद, Thank you भाइ।
राम्रो राम्रो छ दाइको, सबैले दाइले माया गरिनु होला।
हामी चाहिँ
दाइको लौको लौको राम्रो हुन्छ भिडियो। दाइले सबै दाइले
अहिले पछिल्लो समय सबैजनाले माया गरिदिनु भएको छ। कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
हामी दाइ सिरपदेखि दाइ।
ए शिर्पदेखि। ए शिर्पबाट यसपालि धेरै आउनु भएको रहेछ होइन?
हजुरको घर
ए हजुर चेलबाङ हो।
हजुरको घर जेलबाङ हो नि?
एकचोटि म पनि बामा पुपसम्म पुगेर आउँ भनेको।
ठिक हो दाइ, मैले हजुरको अरूको भिडियो पनि त हेरेर आउँछु, राम्रै हुन्छ। दाइले सबैले माया गर्नु होला गाइज, सबैले माया गर्नु
धन्यवाद भाइहरूको माया अनि साथसाथै सबैजनाले माया गरिदिनु होला।
दाइले।
भाइहरू पहिलोपटक शिर्पबाट लुङ्ग्री गाउँपालिका शिर्पबाट चाहिँ जलजला आउनु भएको छ। जलजला चिसो धेरै छ भाइ, अघिल्लो सालहरूमा यति धेरै खासै चिसो भएको जस्तो लाग्दैन। यो साल हावा चलेर पनि हो क्या हो। एकचोटि बामा पुपसम्म चाहिँ पुग्नु पर्यो।
पुग्नु पऱ्यो कि।
अहिले चाहिँ हामी यो जलजलाको अलिकति तल बामा पुप जाने ठाउँमा चाहिँ आइसकेका छौँ। जलजलामा के हुन्छ, जमिन हल्लिन्छ रे भन्ने कुराहरू चाहिँ हामीले सुनेको, तर आज चाहिँ फाइनली भाइहरू चाहिँ परबाट पर उफ्रिराख्नु भएको छ। साँच्चै यहाँ पनि हल्लिँदो रहेछ होइन? हेर्नु त, यो पानीमा हेर्नु त, हेर्नु त जमिन हल्लिएको। खतरा छुर लिजिहाल्यो नि होइन? नङ उफ आङ ओहो साँच्चै कि आऊ खास आक पूजा या दुजिया माङ्रो आकेम दुजिया पूजा। ए होर्ली ज्याउले खतरा यार आलमेल रिल ज्याउ छैन कता गाइसम होर्ली ज्याउ। ए जिनु ज्याउ र गालाई जिनला गा खिमरी जिन ज्याउ। ए गा केन गा केन चिनो जिनमा हु आग तमास होर्ली ज्याउ जिनमा हरलै हुरे जिनपा हर तमास होर्ली ज्याले हाल अह होंगा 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 पुरानो रिला तुङसिउ आम चु हुर्ली ज्याले नि या हरले हरले।
म बामापुप चाहिँ पुग्न सकिएन, बामापुपभन्दा अलि माथि खोलाबाट फर्किँदैछु। साली र भतिजा यता छन् भने भाउजू अगाडि गइसक्नु भएको छ। यो ठाउँबाट चाहिँ हामी ठ्याक्कै अगाडि जाँदैछौँ। हाम्रो जलजलाको भ्लग कस्तो लाग्यो होइन? तपाईँहरूले मन पऱ्यो भने भिडियोलाई सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजलाई फलो गरिदिनु होला र टिकटकलाई पनि फलो गरिदिनु होला। आज चाहिँ हामी फाइनल पूजा गरेर फर्किराखेका छौँ।
आउरै बुच्चा नबारी छ होइन।
हामी चाहिँ यता अर्को पुलमा आउँदैछौँ। नानाहरू बहिनीहरूलाई ङा भ्लगलाई स्वागत ले हुइ। चाउजिल जे।
चाउजिल जे।
हो र, हामी चाहिँ अगाडि जाँदैछौँ। जम्मालाई चाहिँ स्वागत ले हुइ। होइ नाना। जिसिम कुताङ नाना? वा खोला, वा कुताङ कि? हो र। धन्यवाद। खाब्ला बोल्ने नाना? अब बोल्ने। ए, बाँकी भाइ। गेम what is बानी त। सोचे गाँजे नाना। बान्ता। बहिनी, स्वागत छ मेरो भ्लगमा हजुरहरूलाई है। बहिनी, चाउजो रोइ। हामी चाहिँ जलजला आइसकेपछि यहाँबाट फर्किरहेछौँ। सबैजना यता उवाको बहिनीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो भिडियो हेर्नुहुन्छ।
दाइको भ्लगमा स्वागत छ सबैजनालाई।
धन्यवाद तपाईँहरूलाई, तपाईँहरूलाई पनि विशेष विशेष माया छ, धेरै धेरै माया छ। Bye bye. अनि उताबाट पनि धेरैजना भेडा, दुईटा भेडा लिएर आउनु भएको छ पर दाइ। होइ। हामी अगाडि जाँदैछौँ। अनि जेवल ज्याउ दिपछि। हो र। जेवल ज्याउ। होइ। ओ। बहिनी, स्वागत ले है भ्लग। कताङ जी बाज्यू? हो र। ए, ल। बहिनी, स्वागत ले ङा भ्लगला। होइ। माजे नि। ओहो, भाइले यार
यो भ्यास चाहिँ मेरो अर्ग्यानिक हो, जलजलामा ल्याएको। अब सोल्टिनीले चाहिँ पापासँग लैजान्छु भने दिन्छु भनेको, उनको बुढाहरूले
नमानेपछि तपाईँ आफै लग्नु पर्यो, होइन?
हुन्छ, ल त,
ल, ल, हुन्छ, जाम अगाडि। है, कता नगुरु बहिनी? मदर हो? हो, मदर छैन रे। अब चाहिँ हामी फर्किँदैछौँ। हामी पनि माथि गइसकेपछि मासु बोकेर जाने। जेवल ज्याउ दाजु।
हजुर।
ए, फर्किन लाग्नुभयो है?
हजुर, कुखुरा बोकेर फर्किएको।
ए, ल, हाम्रो पनि माथिबाट भेडा बोकेर फर्किनु पर्ने छ। कुन ठाउँ पुग्नुहुने हो?
3-4 किलो कुखुरा बोकेर।
ए, कुन ठाउँ पुग्ने हो हजुरहरू?
प्युठान हो।
ए, प्युठान है?
हजुर, ससुराली जेलबाङ।
ए, जेलबाङ हो?
हजुर।
जेलबाङ कहाँ?
जेलबाङ जङकेङ।
ए, जङकेङ। ए, भनेपछि हाम्रो भान्जो पर्नुहुन्छ क्या? ए, ल। जेवल ज्याउ फुपू। ए, ल। ए, औ ताइ, अब गिहिन्जी के पाल? औ ताइ। ओइस गिहिन। औ ताइ, जिन्ज्याउ बान्जी। ए, औ, जिन्ज्याउ। औ ताइ बान्जी। आउसु हिजो। ए। High, high, high. यति रमणीय ठाउँ छ, रमाइलो ठाउँ छ। तपाईँहरू पनि पूर्वी रोल्पाको यो जलजला, रोल्पा जिल्लाकै धार्मिक स्थल जलजला आउनुभएको छ भने फर्किन लाग्नुभयो? ए, हेलो, स्वागत छ है दाजु। सन्चै हुनुहुन्छ? कतिखेर फर्किनुहुन्छ? ए, ल, ल, हामी लाग्यौँ है। ल, ल, बहिनी, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा है। Thank you. कुन ठाउँदेखि हजुरहरू? थबाङदेखि। ए, धेरैजना चाहिँ पछिल्लो समय यति धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, साथ दिनुभएको छ, यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। नाना, कताङ केने? ए, हो र। ओ बात्ताङ सो बार जेल खा महिना ताउ नाना नजा, खा वर्ष ताउ? ए, छे बहिनी, बहिनी होइन त, खा वर्ष ताउ?
खोइ, उता सिधक छन्, 40 को उता 40 हो।
ए, उता के सेर्न त यो।
37, 38।
हो र, ङा, ओइ, 37 ङा त ङा पाल। ए, जेवल दुके। जेवल दुके र बहिनी। ए, छे साली चिल्यौ छ नि अब यार। ल, ल, ल। चाउसिन्छ है। ल, ल। के के स्याक्री बाथाङ लिजेरो काको माया। ओहो, आओ, जम्मै अगाडि बानेर हो।
ए चाउस बाजु हो। ल नेपाल अब बान्ता अब नि खा अघि चाहिँ याद बाने चाहिँ अब नि खाना हाल्नु पुर्यो पुरी त नै पढेर के भन्ने?
पढेर म के भन्ने?
के थाहा छैन है, अब डिसाइड गर्नु पर्ला होइन भविष्य। होइन आठमा पढ्ने मान्छेलाई त म यस्तो भन्छु भन्ने अब त सोच बनाउनु पर्यो होइन बहिनी? आर्मी भन्ने होइन? होइन, त्यसै म जस्तै भ्लगर बन्नु है। आयो हामी चाहिँ अगाडि यता यो बर्हा मन्दिरमा आइसकेका छौँ। जेठान फर्किन लाग्नु भयो? जेवल जेउ जेवल जेउ।
त्यो टाउको हामी लगाउँ कि टाउकै पास छैन पुरा हामी लगाउँ त्यो दिनुभयो।
टाउको त्यो भाउजूलाई सोध्नु त, भाउजू अगाडि जानुभयो होला त। मारौँ खै कि ओहे करे देखेर कहाँ जेम त हो। अब यिनीहरू यहाँलाई चाहिँ बिस्कुट हेर्ने सँग राखो करे देखेर चाहिँ हेरेर जिन जिनमा करे ज्याउ है जिन खारा जिन पुरी ज्या बहिनी
ब्याचलर
पुरी कता ताने अब बहिनी नि ब्याचलर जोइन ब्याचलर त खै गिराइ त काला अक्षर भैँसी बराबर पुरीमा पुरिस गेम पुरिस यहाँ कि एक ngam पुरिस स्कुल nga सियुजु माले ngam कै बुझि ngam कै भर्खर काङ्गी ज्यो जिजिसिम तोप गाउँ जरा अब यिनीहरू छ। ए आकाइ जिबाकिन जोसिन खागन त लागि आकाइ हो जिजिम किन
घन्टा 4 घन्टा लागि।
4 घन्टा 4 घन्टा मा लाग्छ ngajim। नङ खेराल न पुर्जो मैनी।
nga के बाह्र nga यो
हो र नङ कता थरिनी नङ?
बुढा मगर।
बुढा कता बुढा? राङ्गो बैजाली। ए जेनी कता रोका?
रोका मगर। बैजाली।
अबि nga बैजाली रोका nga बा। नङ नि बहिनी झाँक्री। ए यता आउ nga बहिनी नङ कता कता मगर नि बहिनी? बैजाली बुढा जे जम्मा छ। ए
आज भर्ती थिए।
ए ए कतै नङ के बैजाली रोकासी नल्याउले होइन? थपाङलम बैजाली रोका मस्त हाल्छ होइन?
बैजाली रामजाली पास।
ए भनेपछि नङ जे बैजाली बुढा होइन भनेपछि तपाईँ जे र गे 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 पुर्खा तो बोल्यो नि होइन बैजा? किनभने उहिले पहिलामा चाहिँ बैजा सिकी बैजा हेल्ने तोप गाउँले रोल्पाल होलाई चाहिँ जस्तो बैजाली पुन मगर, बैजाली बुढा, बैजाली घरती हेल्ने चाहिँ होलाई हुरोलाई चाहिँ बैजाली यार डोरी हेल्ने हेल्ने रहेछ। जे आयो बहिनीहरू
कता जिन बाँकी
बहिनीहरूलाई पनि स्वागत लिङ्गा लाग्लो है। हेलो नमस्ते। चुस्चुकी उर्नी डोचुकी बिस्कुट चाउ चाउ बिस्कुट चुसी चुकी कै चुकी खा चाउ चाउ जिसी जिहु या आजला जिहु साछिम जिहु जम्मा और न न त कतला सुन्न जा पनि और नङ कता मगर? रोका मगर। कता रोका? और ए नङ नि बहिनी? दुई बहिनी। ए हौदेखि रोका मगर ngam रोका मगर छ nga बैजाली रोका मगर आउ चाहिँ nga बहिनी पुरी के हो झाँक्री मगर अनि घरती मगर के
बुढा मगर झाँक्री मगर चाहिँ कतामा छ नि रोका मगर कि आउच तार सान मगर बेनाच तार।
nga nga रे nga जेम बुढा मगर छ ओके आजकल के पुन मगर यहाँ नेम मल ज्याङारो या नमराई आछिम क्यारङ है।
नाना यो भलक मन मन हुए।
जेना नाइम एकदम चाउ जो आजकल है। चाउस बासु शुभ यात्रा जेलाई है। बर्खा देवता रक्षाउडा चौको। ल ल भाइ।
बाचु चाउस है। फेरि के दैसी जिन खिन्दै कापु लग्लम स्वागतले चेला है। ल जलजला त के दैसी बाहिर छ फोटो के खिचिदेखि बहिनी रासमनी अब चाहिँ फेरि जिमदेखि बाजे। अब बहिनीको त रिसिट उइस्याउ। चाउसु बाजु जिपाल है। जेप्पा नाइ ओरालाल चाउसु ङा रुता ङा मारुम निनेल ज्यारुता मारुम संसार निनेल नुनिस बान्ता ङा का तब्बे स्याकर गुर बान्ता बा जियुङ नाखिन बागे बाइ ङा स्याकर गुर्ते है। मा ङा जन टोप सिंगै सिंगै बाजा एक एउमा सन स्याकर बेरा स्याकर लिजे साँडा बा ओखङ ताइ छेन दिगे बै हुचिक हुच होइ। ल ल आगा जेजु होला। उचिक बास बहिनी डेली छु है। चाउ सिन्च्यो बहिनी बाचु होइ। ल औ ताइ बहिनी चाउस बाचु शुभ यात्रा है। ल ए लाल प्रकाश नगचेल भान्जा जाने होइन भान्जा अब जाने हामी त मासु बोकेर पो जाने भनेछौँ। सेल्फी होइन भ्लग। ल ल सँगै जाने हो कि अब हामी मासु बोकेर जानुपर्ने छ कि। ल अरू सन्चै हुनुहुन्छ होइन? हरियो खै त ज्वाइँहरू? ए ल हामी त यहाँ यसो बहिनीहरूसँग फोटो खिच्दै गफसप गर्दै बस्यौँ एकछिन। एकचोटि जानुहोस् तपाईँहरू पनि रमाइलो गर्नुहोस्, एकछिन गफसप गर्नुहोस् है। मेरो होइन मेरो माथि फेरि भाउजूहरू आत्तिराख्नु भएको छ के। बहिनी यता भेनाहरू आउनुभयो अरे। ल भान्जा हामी माथि एकछिन बाहिर
अहिले चाहिँ फाइनली हामी जलजलाबाट साना मारेर यसरी बोकेर फर्किँदैछौँ है। म चाहिँ सिक्रिङ सिक्रिङ गरेर जाँदै सिक्री सिक्री साली नगर ज्यार है डाँसी गर्ने कता नगर ज्याउ रुगा ngaला फिर्दैछ आछ्यौ लागिरहेको छ ngaसी आछेका बरे यस्तो छ है। नत्र जेल नाम मसरी गोरी ग्यास सिँगा नाम आकुस के हुर्का नै अब सिए क्वाटको त सिने होटो बेटाको त सिने हो यार सोल पुर्को नजे फेरि सर नगाले
हाम्रो चाहिँ घर ल्याइसकेपछि यसरी मासु काटिराख्नु भएको छ काकाहरूले। भाउजू चाहिँ यता पनि यति धेरै हुन्छ। साली खुट्टा धुन जाने आयु ङाङा गुरु ङा नङला गाह्रो छ ङाङा गुरु ङा जमेट ख्यो नि कतला ङा ख्यो। मामाहरू सबै आउनु भएको छ यता। चप्पल हुन्टाइलेको साली हुन्टाइ। फाइनली भाउजूहरूले पूजा गरिसक्नु भएपछि हामीले चाहिँ यो मासुहरूलाई चाहिँ यहाँ सुकुटी बनाइसकेका छौँ र सुकुटी बनाएर अहिले चाहिँ यता तरकारी बनाउँदैछ। यति धेरैजना जम्मा भएका छौँ, बिलाहरू लगाएर सबैजनालाई चाहिँ प्रत्येकलाई चाहिँ घर घर अझै उता हाम्रो डेराहरू सबैलाई चाहिँ पुऱ्याइसक्नु भएको छ। कसरी नठैजना नागला सालालाई दुःख याने आएको म अर्को। भाउजूले यहाँ मासु काटिराख्नु भयो, पर मामाहरू नाचिराख्नु भएको छ। सुनले बेनामा चाहिँ गाए ज्याले। जेलास्ता हाइछु साली।
ला छ हेर्नेमा। दर्शन अनि यता दे साला निम्ज्या नि हो का है माङ के बार है ngak mang ngak minta tatlep minta ni nana nai ju je ka ho madu ka holo nga nga ha ho chut nga ma jasa nga kar jal masi. Oh no ji sal nga min nana na jal nga je je sala nga minta akan ni kan si ya kan si ta thil nga je oh ma minta le agur sala je hui de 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 oh je na na na. बुझ दाल नज्यो र दाल और बुझ दाल चाहिँ होका जे होन टाँठुर लाँडे गसेर हुइ जे ठाउँ दे होका मेल जे पराजुर खुल्ने ता हे जे जे जे
ए बुझी।